हे माथि हेऱ्यो भैरघारी तल आँधी खोला, माथि हेऱ्यो भैरघारी तल आँधी खोला, रमणीय भीरकोट पार्कमा घुम्न आउनुहोला, रमणीय भीरकोट पार्कमा घुम्न आउनुहोला, आउनुहोला। नमस्कार, म लोक तथा दोहोरी गायक घनश्याम रिजाल।
नमस्कार, म वालिङ बौमी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन उपाध्यक्ष। भीरकोट पार्क हाम्रो यो वालिङदेखि भीरकोट अनि स्याङ्जा गलेङ यो सेन्टरमा एकदम नजिक, पिकनिक खानालाई एकदम मनोरञ्जन, आँधी खोलाको तिरमा डाँडाकाँडाले देखिने सबै घेरिएको एउटा भेली जस्तो ठाउँमा बिचमा एउटा पार्क बनेको रहेछ। यो एकदम हाम्रो नजिक पनि, समयले पनि नजिक, विद्यार्थीहरूलाई, टाढा टाढाका विद्यार्थीहरूलाई पनि बिहानदेखि बेलुकासम्म पिकनिक यहाँ मनोरञ्जन गराएर घरसम्म लान सकिने नजिक भएर यो हामीले पिकनिक यहाँ रोजेर हामीले यहाँसम्म लिएर आएका हौँ।
नमस्कार, म युवराज पौडेल। म यहाँ आज भीरकोट पार्क घुम्न आएको। भीरकोट पार्क चाहिँ एकदमै राम्रो छ, एकदमै शान्त, आँधी खोलाको रमणीय वातावरणमा चारैतिर हरियाली, वरिपरि हरियाली, एकदमै राम्रो वातावरणमा यो चाहिँ नि अवस्थित छ। यहाँ तपाईँको मान्छेहरूलाई मनोरञ्जनको लागि, पिकनिक खानको लागि लगायत तपाईँको सुस्ताउनको लागि हरेक रमणीय क्रियाकलापको लागि यो चाहिँ पार्क असाध्यै महत्त्वपूर्ण देखिन्छ, एकदमै आनन्ददायक छ। प्रकृतिको एकदमै मनोरम ठाउँमा छ यो। यो भीरकोटको मध्यभागमा आँधी खोलाको किनारमा तपाईँको जङ्गलहरूको वरिपरि जङ्गलहरूको एउटा शीतल हावा यहाँबाट बहिरहेको छ। यहाँ चाहिँ थुप्रै खालका सम्भावनाहरू बोकेको ठाउँ यो देखिन्छ। त्यसकारण यो भीरकोट पार्कको चाहिँ भविष्य एकदमै राम्रो छ, एकदमै।
नमस्कार, म बिना रेग्मी, मेरो घर चाहिँ वालिङ 6 लालुपाते। यो पार्क चाहिँ यो स्याङ्जा जिल्लाकै एकदमै रमणीय पार्क, रमाइलो छ। यातायातको सुविधा पनि राम्रो छ, बजारबाट नजिकै छ। चमेना गृहसहित पार्किङको व्यवस्थासहित एकदमै राम्रो छ। यहाँ आउँदा रमाइलो लाग्यो। मेन्टालिटी फ्रेस हुनका लागि टिकटक, फोटोसुट, बिहेको फोटोसुटहरूका लागि पनि यो पार्कमा चाहिँ मान्छेहरूको दिनौँ भिडभाड भइरहन्छ। एकदम राम्रो छ, रमाइलो लाग्यो।
म रामु सुवेदी, घर वालिङ 8 बिबिचोकदेखि। र यो पार्क अत्यन्त यसो यहाँ आएर के अरे यहाँ आएर हेर्दै गर्दाखेरि चाहिँ एकदमै रमणीय लाग्यो। सिद्धार्थ राजमार्गबाट अत्यन्तै नजिकै रहेको यो पार्क। र बिहान बेलुकामा चाहिँ हामी जस्ता के युवा, के युवती, के बालक, के वृद्ध सबैजनाको लागि अत्यन्तै रमणीय पार्क लाग्यो मलाई चाहिँ। यहाँ हामी फुर्सदको समयमा फ्रेस हुन लगायत हामी आफ्नो फुर्सद, आफ्नो दिन राम्ररी जीवनयापन गर्नको लागि हामी आउन सकिरहेको छ। यो एकदमै राम्रो रहेको छ, सुविधा सम्पन्न रहेको छ। यहाँ व्यवस्थित शौचालय रहेको छ, यहाँ व्यवस्थित हाम्रो चमेना गृह रहेको छ यहाँ र अनेक सबै सुविधा रहेको छ। आगामी दिनमा अझै यसलाई यसको प्रचार प्रसार गऱ्यो भने यो पार्क अत्यन्तै राम्रो बन्ने सम्भावना रहेको छ।
पार्क चाहिँ आकर्षणको केन्द्र हुनुको कारण चाहिँ के हो खासमा?
नमस्कार, म कृष्ण प्रसाद अर्याल, भीरकोट पार्कको व्यवस्थापक। खास गरी यो हाम्रो भीरकोट पार्क स्याङ्जा जिल्लाकै मध्य भागमा रहेको हुनाले र आँधी खोलाको किनारमा पनि रहेको हुनाले मानिसहरूलाई आउन सजिलो र सिद्धार्थ हाइवेबाट नै 200-300 मिटरको दूरीमा रहेको हुनाले आउन सजिलो भएको हुनाले यहाँ अलिकति भिड लागिरहेको छ। साथै यहाँ पिकनिक स्पोटहरू अनि बस्ने ठाउँहरू र आनन्द भएको हुनाले र आँधी खोलाको शीतल हावाले गर्दा पनि अनि मानिसहरूको भिड लागेको देखिन्छ।
अनि पार्कको आम्दानीको अवस्था र चाहिँ दर्शकहरूको अवस्था चाहिँ कस्तो छ?
खासै गरी दर्शकको प्रतिक्रिया त खासै बाटो छ, त्यसैले गर्दा हामी सिद्धार्थ हाइवेबाट नजिकै हामीले बाटो खोलिरहेको छौँ। आधा बाटो भइसकेको छ, अब आधा बाटो बाँकी छ, 200 मिटरमै आउन सकिन्छ सिद्धार्थ हाइवेबाट। र अर्को कुरा आम्दानीको कुरा गर्दाखेरि त लगभग हाम्रो त अब आत्मनिर्भरतिर अगाडि बढिरहेछ।
भनेपछि मासिक सरदरमा चाहिँ राम्रो मौसम, अनुकूल मौसम भएको बेलामा चाहिँ कति?
राम्रो मासिक अब ऊ गर्दाखेरि 1-1.5 लाख रुपियाँ हामीले आम्दानी गरिरहेको छौँ।
पर्यटकहरू कति आउँछन् मासिक?
पर्यटकहरू त अब अहिलेको हाम्रो हाराहारी भनेको 20-25 हजार छ। हामी अब यो बाटो पनि नजिकै यो जोड्न सक्यौँ भने हामी 50,000 पर्यटक भित्र्याउँछौँ मासिकमा।
म हेमप्रसाद गैरे, अहिले क्याम्पसको सञ्चालक समितिको सदस्य, वालिङ नगरपालिका वार्ड नम्बर 13 झोलुङ्गे बजार मेरो घर हो। र अहिले म यो भीरकोट पार्कमा फर्स्टचोटि मात्रै आएको छ। यसो सर हेर्दाखेरि जुन नगरपालिकाले गर्नुपर्ने एउटा काममध्ये यो महत्त्वपूर्ण काम यो गरेको देखियो। त्यसैलाई यसो हामी अवलोकन पनि गर्दैछौँ। यस पदम सर र म यसो यो घुम्दै यो पार्क यत्तिकै यो ठाउँमा, यो बगर भएको ठाउँमा यस्तो राम्रो पार्क देख्दा अलि आश्चर्य लागेको पनि छ। यो एउटा नमुना योग्य काम जस्तो मलाई लागेको छ यसमा।
अनि के के कुरा चाहिँ राम्रो लाग्यो हजुरलाई यहाँ?
अब यहाँको बिरुवाहरू, यहाँको बस्ती, जस्तै पिकनिक कार्यक्रमहरू, यहाँ जुन यहाँबाट पाउने सुविधाहरू, जस्तै केही मान्छेहरूलाई मनोरञ्जनका आवश्यकताहरू पर्छन्, ती कुराको समय समयमा यी मनोरञ्जन लिनको लागि पनि एउटा आनन्दसित बस्ने ठाउँ, राम्रो यहाँको वातावरण स्वच्छ छ।
नमस्ते, म रेशम रेग्मी, बालसिद्ध माध्यमिक विद्यालय वालिङ 7 किउरे भन्ज्याङको अङ्ग्रेजी शिक्षक। अनि यो पार्कको सन्दर्भमा हामीले यसभन्दा अगाडि पनि आएको थियौँ, अहिले केही सुविधाहरू थपिएको रहेछ। यसको जुन तारबारहरू कुराहरू छ, त्यसपछि यहाँको आन्तरिक व्यवस्थापन पनि गरिएको रहेछ र सिद्धार्थ राजमार्गबाट थोरै नजिक अनि सँगसँगै रमाइलो यो वातावरणीय स्वरूप जुन प्राकृतिक मनोरम स्थलहरू देख्न सकिने, उतापट्टिको डाँडा यतापट्टिको खोला होइन, सँगसँगै जङ्गल, यो समथर भूभागमा बसेको पार्क साँच्चीकै राम्रो छ। र जसले हामीलाई अहिले हेरिरहनु भएको छ यहाँहरूलाई पनि एकपटक आउनुहोस्, आफू मात्र नभएर आफ्नो संस्था, आफ्नो नानी बाबुहरू पनि लिएर आउनुभयो भने साँच्चीकै यो सहरको व्यस्तता अनि यहाँहरूको दैनिकीबाट केही समय निकालेर आउनुभयो भने यो पार्कले तपाईँलाई त्यो थकान बिर्साउनेछ र तपाईँलाई पक्कै पनि एउटा सहजता महसुस हुनेछ भन्ने अपेक्षा लिएको छु।